कसम, एउटा नेपालमा किड्नि कुहिएको मन्त्री छ हैन, दुईटै किड्नि कुहिएको, उहिले मर्नुपर्ने मान्छे मरेको छैन हैन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा।
ज्ञाने चोर देश चोर भन्दा त नभाग्या राजा, अहिले राजा हो देश बचाऊ भन्ने बेला भाग्छ।
4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन।
घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो?
यसमा राजावादीहरूले त्यो भातपति तोडफोड गरेकै छैन।
तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ।
त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन।
विशुद्ध रूपमा भन्नुपर्दा एमालेकै कार्यकर्ताहरूले गरेको भन्छु म,
गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो अस्ति भर्खरै।
जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु।
द्वितीयको सरकारले गरेको भन्छु। किनकि घर जलिरहेको छ, त्यहाँ सुरक्षाकर्मी पुग्न सकेन,
मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे? दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए, मैले चितवनलाई भन्नु छ।
जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजिलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो।
भातपति नै लुटिरहेको छ, त्यहाँ सुरक्षाकर्मी पुग्न सकेन।
मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउकोमाथि तरबार झुन्ड्याएको छ। सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हत्कडी लाग्नु पर्ने थियो, कसको हातमा हत्कडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु। आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। यस पटक यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ।
तर तपाईँको एमालेको पार्टी कार्यालय अगाडि त पहिल्यैदेखि सुरक्षा किन खटिएको छ? यो भनेको सरकारले आफ्नो कार्यकर्ताहरूलाई गएर लुट र यो सबै दोष राजावादीहरूलाई थुपार्नुपर्छ भनेर गरिएको षड्यन्त्र नै भन्छु म यसलाई। अहिले जसरी भनिरहेछ नि राजा भाग्दैछ भनेर उहाँको पासपोर्ट निलम्बन गरिरहेछ नि, अहिले पासपोर्ट गर्ने तयारीमा छ।
तयारी छ भने तयारी छ।
ए 62 63मा।
वाह बालेन सर वाह! सायद तपाईलाई थाहा होला कि म तपाईको कति धेरै ठुलो शुभचिन्तक हुँ र आज शुभचिन्तकको नाताले तपाईलाई म सल्लाह सुझाव दिन चाहन्छु कि अस्ति तीनकुने काठमाडौँमा भएको जनआन्दोलन जनविद्रोहको श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको व्यक्तिगत तर्फबाट कुनै पनि औपचारिक घोषणा भएको थिएन। यहाँसम्म कि त्यो कार्यक्रममा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव उपस्थित पनि थिएन। स्वत राष्ट्रवादी नेपाली जनताले देशको राष्ट्रिय झण्डा बोकी जम्मा भएको थियो र सो कार्यक्रममा भएको क्षतिपूर्तिको 7 लाख बराबरको पत्र ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नाउँमा काट्दा आज 3 करोड नेपाली जनताको मन मुटु मस्तिष्कमा बस्नु भएको तपाई र तपाईको चरित्रमाथि आज शङ्का गर्न थालेछ, विभिन्न किसिमको क्रिया र प्रतिक्रियाहरू दिन थालेछ। तपाईले पत्र काट्ने नै भए आन्दोलन सङ्घर्ष समितिको अध्यक्ष नवराज सुवेदीको नाउँमा काटेको भए, दुर्गा प्रसाईको नाउँमा काटेको भए सबैलाई सर्वमान्य हुने थियो। तर ज्ञानेन्द्र वीर विक्रम शाहदेवको नाउँमा काटेर आज 3 करोड नेपाली जनताले तपाई माथि नै प्रश्नवाचक उठाएको छ, प्रश्न खडा गरेको छ। त्यसैले म तपाईलाई सुझाव दिन चाहन्छु कि आइन्दा कुनै पनि कामहरू गर्दा ध्यान पुर्याएर काम गर्नुहोला, किनकि 3 करोड नेपाली जनताले नेपालको भावी भविष्यमा तपाईलाई नेपालको प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ। त्यसैले बालेन सर, आइन्दा होस पुर्याएर ध्यान पुर्याएर काम गर्नुहोला। साथी हो, मैले बालेन सरलाई दिएको सल्लाह सुझाव कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरी अवश्य बताउनुहोला।
सडकमा उभिएको आक्रोश राजालाई विश्वास गरेर आएको आक्रोश मात्र होइन, यिनीहरूलाई दण्डित गर्नुपर्छ, जसले दण्डित गरे पनि हुन्छ भनेर आएको।
84 दिन यिनीहरूले मलाई के गरे? दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थिए? मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ। साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु। यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार हो यिनीहरूको। अस्ति भर्खरै के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो? मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो? सबैसम्म जग जाहेर छ। सरकारबाट हामी होसियार हुनुपर्छ। 4000 मान्छे आउँदाखेरि यो सरकार जनतालाई जोगाउन सक्दैन। यो सरकारको गृहमन्त्रीज्यूलाई म के भन्नु भन्यो भने प्रतिशोध साने जस्तो होला। बिहे गरेर गएका उमेर पुगेका अन्तर्जातीय जोडीलाई पक्रनको निमित्त मुम्बईसम्म पुलिस पठाउन सक्ने यो सरकार यहाँ 4000 मान्छे आउँदा जनता जोगाउन सक्दैन। यो भिजिबिलिटी गुमाइसकेको सरकारले कुन नैतिकताका आधारमा बसेको छ मलाई थाहा छैन। सरकारको औचित्य समाप्त भइसकेको छ र संसदबाट बलियो सरकार बन्ने बाटो पनि यिनीहरूले बन्द गरे। दुईटा ठुला दलहरू मिलेर लोकतन्त्र बचाउन, संविधान बचाउन होइन, एक अर्काका भ्रष्टाचारी बचाउनका लागि यिनीहरूले सरकार बनाए।
त्यो मन्त्री छ, त्यो मन्त्री भनेको गणतन्त्रको मन्त्री अरे। अनि गणतन्त्रको मन्त्रीले एउटा मेयरसँग जुधेर बस्ने हो, हैसियत कहाँसम्मको छ त? मन्त्री भएपछि त मन्त्रीसँग एउटा जुधे पनि त ल मन्त्रीसँग जुध्यो भन्ने हुन्थ्यो होइन। एउटा मेयर हो, मेयरसँग जुधेर बस्छ अनि देश बनाउनु छैन, हावा गफ उफन टुक्का, अनि जनताले उखन टुक्का त्यही सुनेर मजा लिन्छन्, त्यहाँ पछाडि ताली पिट्छन् होइन। अनि त्यहाँ पछाडि कार्यकर्तालाई पोस्ने, जति सरकारमा गएको ट्याक्स तिरेर जनताले तिरेको सबै कार्यकर्तालाई पोस्ने, अनि त्यहाँबाट विदेश विदेशमा लगानी गर्ने, अनि त्यस्तो मन्त्री छ। अनि त्यस्तो मन्त्रीलाई हामीले राख्नुपर्ने, के खाना मान्ने के? अनि फेरि कानुन लेख्छ त्यस्तै जाँड खाएर, जाँड खाएर कानुन लेख्छ रातारातमा, अनि त्यस्तो कानुन हामीले मान्नुपर्ने? हामी भनेको राजतन्त्रवादी हो, राजा मान्छौँ, राजाले बनाएको देश हो, राजैलाई विश्वास गर्छौँ।
प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारिए भन्न सक्नुहुन्छ तपाईँले। तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने। अभि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
म बालेन शाहलाई के भन्न चाहन्छु भने एउटा आयोजक कमिटीले तपाईँको नेपाल सरकारसँग अनुमति लियो हैन, त्यो नेपाल सरकारले त्यो आयोजक कमिटीलाई चाहिँ तपाईँको अनुमति दियो कार्यक्रम गर्ने भनेपछि महानगर पनि त सरकार हो, सरकारले जरिवाना गराउने बेलामा चाहिँ अर्को तेस्रो पक्षलाई कुन कानुनी आधारमा टेकेर, कुन दफा र कुन ऐनमा टेकेर र उहाँले अध्ययन टोली खटाएको छु भन्नुभएको थियो, त्यो अध्ययन टोलीको चाहिँ रिपोर्ट के आयो त, के प्रतिवेदनको आधारमा उहाँले राजा ज्ञानेन्द्रलाई दोषी ठहराउनु भयो? यो कुरा चाहिँ म बालेन शाह हाम्रो मेयर हो, मैले उहाँलाई सोध्ने प्रश्न पनि लाग्छ, हक पनि लाग्छ। तपाईँले कुन कानुनी प्रावधानमा टेकेर एउटा चाहिँ तपाईँको लिखित आयोजक हुँदा हुँदै पनि त्यो आयोजकलाई पत्र काट्नुको सट्टा तपाईँले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ पत्र काट्नु भनेको निन्दनीय छ। यस्तो भयो भने त तपाईँले अब हामीले एमाले कार्यक्रम गर्यो भने भोलि कसलाई काट्ने हैन? माओलाई काट्ने कि लेनिनलाई काट्ने कि कार्ल मार्क्सलाई काट्ने हैन? भोलि तपाईँ हामी 100 जना, एउटा म सकिहाल्छु, भोलि 200 जना युवाहरू निस्केलान् बालेनको पक्षमा, आन्दोलन गर्लान्, तोडफोड गर्लान् हैन, स्वेच्छाले गर्लान्, अनि त्यसको जरिवाना बालेनलाई गर्ने।
यो भिडियो।